त्यो र यो चाहिँ मासु चाहिँ उस्तै उस्तै हुन्छ।
ठिकै ठिकै हुन्छ, यस्तै हो। एकचोटि खाएर ट्राई गर्नु न यार, कति जानु।
त्यही भएर बेला बेला छुट्टा छुट्टै हाल्यो क्या।
सानो एउटा दिनुभएछ, कति ठुलो छैन। एकपल्ट ट्राई गरौँ भनेर खाएर।
यो रौ अनि त्यसलाई चाहिँ के भन्छ?
यसलाई बिग्रेड,
बिग्रेड भन्छ नि।
बिग्रेको होइन नि, बिग्रेड नाम हो, बिग्रेड।
बिग्रेड नाम हो।
नाम माछाको नाम बिग्रेड। यो रौ भन्छ, त्यो बिग्रेड भन्छ।
यो चाहिँ रौ।
यो रौ तपाईँलाई थाहा छ त, रौ चिन्नुहुन्छ तपाईँले त।
यहाँ चाहिँ के के प्रजातिका माछा छन् त है?
यसमा बिग्रेड छ, रौ छ, कमन छ।
रौ छ है। कोही त मरिरहेको छ नि त त्यहाँ, कि कोही त मरिरहेको कि त्यो हो के हो?
हजुर, मरेको हुँदैन,
मरे हुँदैन है।
मरेन।
यो कहाँबाट आउँछ? तराईबाटै आउने हो यो माछा?
यो चितवनबाट
ए उहाँबाट के डिपी के गरेर ल्याउँछ? पानीमै सहितै लिएर आउने हो?
पानी ल्याएर, पानीमा लिएर आउँछ, अक्सिजन दिएर
अक्सिजन दिएर ल्याउने है। ए चारो सारो हालिदिनु पर्छ कि नै?
दाना खुवाउनुपर्छ।
त्यही त, नत्र त मर्छन् नि त होइन धेरै दिन भएपछि।
पिस भन्न आउनु है, कत्रो चाहियो कत्रो
ठिक्क ठिक्कको बनाइदिनु, धेरै ठुलो नि काम छैन होइन। ठिक्क ठिक्कको बनाइदिनु, ठिक्क ठिक्कको बनाइदिनु।
भन्नु है, भन्न पाइन्छ कि कस्तो चाहियो कत्रो नचाहियो भनेर बुझ्नुभयो।
कति महिनामा कति जति इन्कम हुन्छ यहाँबाट, यसबाट तपाईँहरूको यो माछा उ गरेर?
पैसा यसो थाहा हुँदैन, पैसालाई खुवाउने पढाउने त्यति हो।
40-50 हजार बस्छ आफूलाई?
आमामा 40-50 त आउँछ त,
बस्दैन?
10,000 त गाह्रो हुन्छ, 40-50।
अनि कसरी अनि बालबच्चाहरू कसरी पाल्ने त यार? अनि फेरि
ए त्यस्तै कमाउने खाने भगवान्ले दिन्छ।
जति चल्दै जान्छ, जति हुँदै जान्छ गर्दै जाने हो होइन, कहिले हुँदैन।
कहिले व्यापार हुन्छ कहिले हुँदैन,
व्यापार हुँदा कति जति जान्छ त्यो किलो?
थाहै हुँदैन।
दिनमा हुँदै भएन भन्दा नि जान्छ होला त, 15-20 केजी जान्छ जाँदैन?
जाँदैन, 15-20 कहिले जान्छ कहिले जाँदैन। ठक्कै यति भने
ठाउँ चाहिँ ठाउँ चोकामै भेट्नु भएको छ है।
ठिकै हो,
त्यो मान्छे हिँडिरहने ठाउँ त है, त्यत्रो पिस ठिकै हुन्छ।
ठिकै हो। राम्रोसँग खानु मकैको पिठो खाने होइन, अनि केलाई के गर्ने, पकाउने कि त्यतिकै खाने?
यसलाई के गर्ने, फ्राई गर्ने होला पहिला, अनि त्यस पछाडि अनि बनाउने।
ढेँडो दिएर खाने।
माछा चाहिँ सेसमती पुल अगाडि हो होइन, त्यो माछा पक्रेर लग्यो। आज माछा खान मन लागेर चाहिँ यहाँ आएर माछा लिएर गएको। किलोको 400 पर्ने चाहिँ यो रौको चाहिँ। अर्को के के दुई तिन खालेर चाहिँ अब माछा चाहिँ चिल्नै सक्यो। अब त्यो टाउको पनि ठुलो भएन र आधी त्यसलाई सानो बनाउनु पर्छ है।
केही छैन, भनेपछि मात्रै हो क्या त्यस्तो काट्ने।
धेरै ठुलो चोक्न नि गाह्रो हुन्छ नि त।
धेरै भनेन भने त अब काटिँदैन। हजुरले जस्तो भन्नुहुन्छ त्यस्तो सबै काट्नुपर्छ नि।
ठिक्क ठिक्क हो, त्यत्रो भए हुन्छ। काँडा त हुँदैन नि धेरै है।
यसमा काँडा हुँदैन।
माछाले खाने फलिकले।